हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एन्टी डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी क्लास 11 को एन्टी डेरिभेटिभमा गर्नुपर्ने क्वेसन्सहरूको मध्ये टाइप जेनरल फङ्सनको टाइप 4 मा छौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीसँग टाइप 3 भनेको के हो? क्वेसन स्पेसिफिक क्वेसन थियो, जसमा हामीले 4 टाइप्स अफ क्वेसन गरेका थियौँ। टाइप 4 पनि हाम्रो लागि त्यस्तै त्यस्तै हो। यसमा पनि हामीसँग क्वेसन स्पेसिफिक क्वेसन्सहरू हुन्छन्, जुन चाहिँ फेरि यसमा पनि 4 टाइप्सका हुन्छन्। ती के के हुन् त भन्दाखेरि ए नम्बरमा integration of 1 by cos nx। हेरौँ त केही नहुनु भनेको यहाँनिर के हुनु हो? 1 हुने हो। 1 बाई 1 माइनस कस एनएक्सको इन्टिग्रेसन गर्दाखेरि के गर्ने? त्यसै गरी बी नम्बरमा integration of 1 by 1 minus sine ax, यसको इन्टिग्रेसन के गर्ने? यहाँनिर एनको ठाउँमा हामीले पहिलो भिडियोमा पनि भनेका थियौँ एबिसी जे पनि हुनसक्छ, त्यही भएर यहाँनिर के छ त ए छ। त्यसै गरी हामीसँग यसको अर्को टाइपमा के क्वेसन हुनसक्छ त भन्दाखेरि integration of dx by 1 plus cos nx हुनसक्छ। त्यसै गरी यहाँनिर अर्को टाइप के हुनसक्छ भन्दाखेरि integration of dx by 1 plus sine ax हुन्छ। यदि चारवटा क्वेसनको हामीसँग के हुन्छ त सोलुसनको एउटा प्याटर्न हुन्छ, त्यही प्याटर्न फलो गरेर हामी यो चारवटा क्वेसनहरू सल्भ गर्छौँ र यो चारवटा क्वेसनहरू मध्ये एउटा क्वेसन एक्जाममा प्रायः जसो सोधिरहेको हुन्छ। अब भनेपछि हेरौँ त कसरी सल्भ गर्ने रहेछ त। हेरौँ त इक्वल्स टु योभन्दा अघिल्लो भिडियोमा हामीसँग रुट अन्डरभित्र पनि यही नै थियो, 1 माइनस कस एनएक्स थियो। त्यसमा हामीले के गरेका थियौँ त भन्दाखेरि जुन यो 1 छ त्यसलाई हटाउनको लागि कस एनएक्सलाई कस 2x वाला फर्मुला युज गरेको थियौँ। अब यहाँ पनि हामीले त्यही गर्नुपर्छ। त्यस्तो गर्दाखेरि हामीलाई फाइदा के हुन्छ त भन्दाखेरि तलपट्टि 2 sine square nx by 2 अथवा 2 cos square nx by 2 आउँछ, दुईवटा मध्ये एउटा आउँछ, एउटा क्वेसनमा एउटा आउँछ, अर्को क्वेसनमा अर्को आउँछ। त्यो गर्दाखेरि 1 by sine square nx by 2 भनेको त cosec square nx by 2 हो, जुन त हाम्रो standard form of trigonometric integration छ। भनेपछि त्यसको त हामी इन्टिग्रेसन गर्न सकिहाल्छौँ। भनेपछि हेरौँ त अब कसरी गर्ने त। Integration of dx by 1 minus, हेरौँ त अब यसलाई हामीले 2 cos square nx by 2 minus 1 लेख्ने हो कि 1 minus 2 sine square nx by 2 लेख्ने हो। यहाँनिर माइनस साइन छ हामीसँग, हामीले यहाँनिर 2 cos square nx by 2 minus 1 राख्यौँ भने त माइनस र माइनस 1 गर्दाखेरि त प्लस 1 हुन्छ, भनेपछि 2 हुन्छ। त्यो त हाम्रो अब्जेक्टिभ होइन। भनेपछि माइनस आइसकेपछि हामीले के गर्छौँ त 1 minus 2 sine square nx by 2 गर्छौँ। 1 अब माइनसले गर्दाखेरि के भयो यहाँ plus 2 sine square nx by 2 भयो, इक्वल्स टु इन्टिग्रेसन अफ, हेरौँ त 1 र 1 काट्यो, 1 by 2 sine square nx by 2 भनेको cosec square nx by 2 dx। अब यो के भयो त इक्वल्स टु 1 बाई 2 हाम्रो बाहिर आयो, किनकि यो के हो त कन्सट्यान्ट टर्म हो। Cosec square nx by 2 को अब हामीले स्ट्यान्डर्ड फर्ममा छ भनेपछि फर्स्ट स्टेप जुन हाम्रो फर्स्ट टाइप छ त्यसलाई फलो गर्छौँ। Cosec square nx by 2 को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ minus cot nx by 2 हुन्छ। अब यसलाई केले डिभाइड गर्नु पर्यो त nx by 2 को डेरिभेटिभले, भनेपछि nx by 2 को डेरिभेटिभ भनेको n by 2 हुन्छ, प्लस c राख्नु परिहाल्यो। भनेपछि कति हुँदो रहेछ त भन्दाखेरि हेरौँ त यो 2 र यो 2 काटिन्छ, minus 1 by n dot cos nx by 2 plus c। यो भयो हाम्रो यसको एन्सर। अब यस पछाडि हेरौँ यो क्वेसनमा के गर्छौँ त हामीले। यहाँ हामीसँग हेरौँ त integration of dx by 1 plus छ यहाँनिर। अब यो 1 हटाउनको लागि त हामीलाई माइनस 1 चाहिएको छ, भनेपछि 2 cos square nx by 2 minus 1 गर्छौँ। यो र यो काटियो, भनेपछि इक्वल्स टु 1 बाई 2 हाम्रो कन्सट्यान्ट टर्म बाहिर निस्किहाल्छ। Integration of 1 by cos square nx by 2 भनेको कति हुन्छ त sec square nx by 2 dx हुन्छ। हेरौँ त यो पनि हाम्रो स्ट्यान्डर्ड फर्म अफ ट्रिग्नोमेट्रिक इन्टिग्रेसनमा पर्छ, भनेपछि इक्वल्स टु हेरौँ त 1 बाई 2 डट यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ tan nx by 2 whole upon nx by 2 को डेरिभेटिभ गर्दाखेरि n by 2 plus c राख्नु पऱ्यो, किनकि इन्डिफिनाइट इन्टिग्रेसन हो। भनेपछि यो 2 र यो 2 कट हुन्छ, equals to tan nx by 2 upon n plus c हुन्छ हाम्रो एन्सर। भनेपछि यो भयो दोस्रो क्वेसन। अब हेरौँ हामीसँग तेस्रो क्वेसनमा dx by 1 minus sine ax छ, चौथोमा dx by 1 plus sine ax छ। हेरौँ ती क्वेसन कसरी सल्भ गर्ने त। के भयो हाम्रो क्वेसनमा? Integration of dx by 1 minus sine ax छ र अर्को question integration of dx by 1 plus sine ax छ। अब योभन्दा अगाडिको भिडियो सम्झौँ। योभन्दा अगाडिको भिडियोमा हामीले के गरेका थियौँ त भन्दाखेरि रुट अन्डरभित्र 1 माइनस साइन एएक्स आउँदाखेरि के गरेका थियौँ, 1लाई sine square A by 2 plus cos square A by 2, त्यसै गरी यो साइन एएक्सलाई 2 sine ax by 2 dot cos ax by 2 भनेर लेखेका थियौँ। तर यहाँनिर हामीलाई एक्ज्याक्टली त्यो गर्न जरुरी छैन। यो क्वेसन आयो भने हामी के गर्छौँ त भन्दाखेरि ऱ्यासनलाइज गर्छौँ। ऱ्यासनलाइजको अर्थ के हो त भन्दाखेरि हेरौँ त, हामीसँग यहाँ डिनोमिनेटरमा 1 माइनस साइन एएक्स छ भने हामीले डिनोमिनेटरमा 1 प्लस साइन एएक्सले मल्टिप्लाई गऱ्यौँ भने यो हामीसँग केमा जान्छ त 1 स्क्वायर माइनस साइन स्क्वायर एएक्समा जान्छ, जुन भनेको त के हो 1 माइनस साइन स्क्वायर एएक्स हो र इक्वल्स टु के हुन्छ त कस स्क्वायर एएक्स हुन्छ। भनेपछि तलपट्टि कस स्क्वायर एएक्स आउनुको अर्थ के हो त हामीले त्यसलाई सेक स्क्वायर एएक्स लेख्न पाउँछौँ र हामीसँग माथिपट्टि के आउँछ, यसको ठाउँमा 1 प्लस साइन एएक्स आउँछ। 1 प्लस साइन एएक्स माथि आइसकेपछि हामीले त्यसलाई अब के गर्न सक्छौँ त 1 by cos square ax plus sine by cos square ax गर्न सक्छौँ। त्यो भएपछि हामीसँग स्ट्यान्डर्ड फर्ममा जान्छ। त्यसै गरी यसमा पनि हामीले गर्ने ऱ्यासनलाइज नै हो, यसमा पनि त्यही हुन्छ। यसमा हामीले ऱ्यासनलाइज गर्नलाई तलपट्टि अब प्लसवाला टर्म छ भने चाहिँ केले मल्टिप्लाई गर्नुपर्छ त 1 माइनस साइन एएक्सले मल्टिप्लाई गर्नुपर्छ तल र माथि नै। हामीसँग माथिपट्टि 1 माइनस साइन एएक्स हुन्छ, त्यो भएपछि हामीले त्यसलाई के लेख्न पायौँ त sec square ax minus sine ax by cos square ax लेख्न पायौँ। त्यो भनेको के हुन्छ त हामीसँग फेरि पनि स्ट्यान्डर्ड फर्मेटै जान्छ तर माइनस भएर। भनेपछि हेरौँ त equals to integration of dx by 1 minus sine ax times 1 plus sine ax। तल मात्र मल्टिप्लाई गर्नु पाउँदैन, माथि पनि मल्टिप्लाई गर्नुपर्छ 1 प्लस साइन एएक्स। हेरौँ त इक्वल्स टु के हुन्छ त भन्दाखेरि 1 plus sine ax upon 1 minus sine square ax। A minus b, a plus b equal to a square minus b square, 1 को स्क्वायर भनेको 1 नै हुन्छ। यसको हामी इन्टिग्रेसन गर्दैछौँ। इक्वल्स टु हेरौँ त 1 plus sine ax by 1 minus sine square ax भनेको कस स्क्वायर एएक्स, यसको हामी इन्टिग्रेसन गर्दैछौँ with respect to x. Equals to हेरौँ त 1 बाई कस स्क्वायर एक्स भनेको के हुन्छ त sec square ax plus sine by cos square ax भनेको के हुन्छ त हेरौँ त यसलाई हामीले sine ax by cos ax dot cos ax लेख्न पाउँछौँ। यो लेख्दाखेरि हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि हेरौँ त integration of sec square x त अब केमा गयो, स्ट्यान्डर्ड फर्ममा गयो, यो त छँदैछ sec square ax dx plus integration of अब यो के भयो त भन्दाखेरि sine ax by cos ax भनेको त tan ax भयो dot 1 by cos ax भनेको कति भयो त सेक एएक्स भयो। भनेपछि यो पनि स्ट्यान्डर्ड फर्ममा गयो, यो पनि स्ट्यान्डर्ड फर्ममा गयो। हेरौँ त सेक स्क्वायर एएक्स डिएक्सको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि tan ax divide by derivative of ax गर्नु पर्यो। डेरिभेटिभ अफ एएक्स भनेको कति हुन्छ त ए हुन्छ, plus sec x dot tan एक्सको integration गर्दाखेरि के हुन्छ सेक एक्स हुन्छ, भनेपछि सेक एएक्स अपन ए हुन्छ, किनकि एएक्सको डेरिभेटिभ के हुन्छ ए हुन्छ, भनेपछि प्लस सी राख्नु पर्यो किनकि इन्डिफिनाइट इन्टिग्रेसन हो। भनेपछि यो हाम्रो एन्सर हुन्छ। अब हेरौँ प्लस भयो भने के गर्ने त, हेरौँ त इक्वल्स टु यसमा पनि रेसनलाइज गर्नको लागि अब हामीले के गर्नुपर्छ त 1 माइनस साइन एएक्सले तल र माथि मल्टिप्लाई गर्नुपर्छ। जे हामीसँग न्युमेरेटरमा साइन छ त्यसको अपोजिट साइनले मल्टिप्लाई गर्ने हो। भनेपछि तलपट्टि के हुन्छ त 1 प्लस साइन एएक्स र 1 minus sine ax with respect to x हामीले इन्टिग्रेसन गर्दैछौँ। भनेपछि अब यो पनि के हुनुभयो त 1 minus sine ax upon cos square ax नै हुने भयो, किनकि तलपट्टि 1 माइनस साइन स्क्वायर एएक्स नै आउँछ। Integration with respect to x. अब त्यसै गरी हेरौँ त फेरि यसमा पनि के भयो 1 बाई कस स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्स नै भयो माइनस Sine ax by cos square ax भनेको हामीले यहाँनिर के भन्यौँ त? Sec ax dot tan ax हुन्छ भनेर भन्यौँ। भनेपछि sec ax dot tan ax integration यति होलको विथ रेस्पेक्ट टु एक्स। अब यसलाई हामीले algebraic property of integration use गरेर छुट्याउन सकिहाल्छौँ। इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त? Sec square ax dot dx minus sec ax dot tan ax dx equals to sec square ax को के हुन्छ त? Tan ax by a minus sec ax dot tan ax को के हुन्छ त? Sec ax by a plus c। यो हाम्रो एन्सर भयो। अब यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी टाइप 5 अफ जेनरल फङ्सनमा जान्छौँ। See in the next video.